एउटा मात्रै होइन, आज त मानव तस्करीको कुरा हो, हजारौँ श्रृङ्खलाबद्ध भ्रष्टाचारको काण्ड आयो, काण्डै काण्डमाथि उभिएको सरकार छ र हामी जोड गम्भीरताका साथ भन्छौँ, हाम्रो बटम लाईन् गृहमन्त्रीको राजीनामा बाहेक अर्को हुन सक्दैन। पत्रकार साथीहरूको अगाडि म गम्भीर रूपले यो प्रश्न उठाउन चाहन्छु कि यो तपाईँले उठाउनु भएको नैतिकताको प्रश्न, तपाईँले बढाउनु भएको नैतिकताको प्रश्न अब तपाईँको लागि पनि हो। तपाईँले इमान्दारिता देखाउनुहोस्, त्यो नेपाली राजनीतिको निम्ति, नेपाल राष्ट्र र समाजको निम्ति त्यो भलाइ हुन्छ, तपाईँको पार्टीको निम्ति पनि त्यो भलाइ हुन्छ, यो सरकारको लागि पनि भलाइ हुन्छ। नेपाली राजनीतिमा लोभी पापी बाहुल्यता हिजो एउटा सन्दर्भमा गरेको त्याग बलिदानहरूको ब्याज खाने, मिटर ब्याज, अझै यसो भनौँ मिटर ब्याज खाने मिटर ब्याजीहरू राजनीतिमा देखिएको छ। त्यो कृष्णसेन इच्छुकको बलिदान, कृष्णसेन इच्छुक जस्तो सयौँ हजारौँ शहीदको सपनामाथि जसरी कुठाराघात गर्न खोजिएको छ। र आज गणतन्त्रको विरुद्धमा जसरी सडकमा नाराहरू उठाउनु खोजिराखिएको छ, यो आफैमा गणतन्त्रवादीहरूको निम्ति।
उपस्थित सम्पूर्ण अगुवा पत्रकारज्यूहरू अनि अहिले सक्रिय रूपमा पछिल्लो समयमा विभिन्न मिडियामा कार्यरत सम्पूर्ण पत्रकार मित्रहरूलाई मैले हार्दिक स्वागत सम्मान गर्दै म आजको विशेष हाम्रो यो कार्यक्रम प्रेस सेन्टर नेपालको यो मौका दिनका आसन ग्रहणका लागि हार्दिक अपिल गर्दछु र पक्कै पनि उहाँले गर्नु समय सुरु।
MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र प्रेस सेन्टर नेपालको सुनसरीको आयोजनामा कृष्णसेन इच्छुक र जनपक्षीय पत्रकारिता विषयक अन्तर्संवाद कार्यक्रममा प्रमुख अतिथि पूर्व पर्यटन मन्त्री हाम्रो सुदन किराँतीज्यूको उपस्थिति भइसकेको छ।
कवि पत्रकार महान शहीद कृष्णसेन इच्छुकको स्मृतिमा आयोजित यस कार्यक्रमका सभापति एवं प्रेस सेन्टर नेपाल सुनसरीका पनि सभापति, प्रजातन्त्र सेनानी, पत्रकारको विभिन्न मोर्चाहरूको जिल्ला साथै राष्ट्रिय स्तरसम्म नेतृत्व गर्नुभएका हाम्रा मार्गदर्शक आदरणीय हर्ष दाई, त्यसै गरी प्रेस सेन्टर नेपालको माउ संस्था नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री सुदन किराँतीज्यू, नेपाल पत्रकार महासङ्घका सुनसरी शाखाका पूर्व सभापति आदरणीय केशव घिमिरे दाई, पार्टीका धरानका निवर्तमान उपाध्यक्षज्यू, कुरा म यहाँहरूलाई मैले 4 घन्टा अगाडि फेसबुक पोस्टमा पोस्ट गरेको स्ट्याटसलाई पढेर म आफ्नो मन्तव्य पनि त्यहीँ टुङ्ग्याउँछु। हार्दिक श्रद्धाञ्जली कृष्णसेन इच्छुक, तपाईँको कलम अझै जिउँदो छ। सत्ताको क्रूरतम हातबाट आजभन्दा 23 वर्ष अगाडि तपाईँले आफ्नो जीवन गुमाउनुभयो। तपाईँ पत्रकार साथै जनताको आवाज, सत्यको पक्षपाती र न्यायका लागि कलम चलाउने सङ्कल्पशील योद्धा हुनुहुन्थ्यो। जनपक्ष पत्रकारिता मार्फत राज्य सत्ताका विरुद्ध जनताको पक्षमा निर्भीक आवाज उठाउनु, उत्पीडित वर्गका आवाजलाई स्थापित गर्नु र परिवर्तनको आकाङ्क्षालाई विचारोत्तेजक लेखनी मार्फत जीवन्त पार्नु तपाईँको मूल कर्म थियो। कृष्णसेन इच्छुक आज पनि आम पत्रकार माझ प्रेरणाको स्रोत हुनुहुन्छ। जनसञ्चारको क्षेत्रलाई समर्पित तपाईँको जीवन र बलिदानले हामीलाई सत्य लेख्न डराउनु हुँदैन, न्यायका लागि कलम चलाउनु कर्तव्य हो भन्ने मन्त्र पाठ आज पनि सिकाइरहेको छ। धन्यवाद। यो कार्यक्रम आयोजना गर्ने प्रेस सेन्टर सुनसरी परिवारलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। नमस्कार।
स्मरणमा हामी उभिरहँदाखेरि हामी सबैलाई एक किसिमको ऊर्जा प्रदान हुन्छ। नेपालमा जनवादी साहित्य र जनवादी पत्रकारिताको माध्यमबाट उहाँले नेपाली जनताको आवाजलाई जति बेला बोल्न थाल्नुभयो त्यति बेलादेखि नै नेपालमा गणतन्त्रको भ्रूण रोपिएको थियो भनेर हामीले भन्ने गर्दछौँ। जबसम्म नेपाली जनताका आवाजहरूलाई तिमीहरूले छुनिरहन्छौ, जति छुन्छौ त्यति जनताले छिटो गणतन्त्र प्राप्त गर्छन् भनेर चाहिँ उहाँले भन्नुभएको थियो, आफ्ना लेखनी मार्फत भन्नुभएको थियो र हाम्रो उहाँको पत्रकारिता मार्फत भनिएको थियो। कालान्तरले त्यस्तै पनि भयो, जति दमन भयो त्यति धेरै छिटै गणतन्त्र आयो। उहाँले जे जे कुराहरू भन्नुभएको थियो र उहाँले एउटा नेपाली पत्रकारिता र नेपाली साहित्यमा जनवादी र जनताका आवाजहरूको जुन एउटा अमिट छाप छोडेर जानुभयो, त्यसले उहाँ मरेर गए पनि उहाँको जीवन सधैँभरि उच्च बनाएको छ। उहाँलाई चाहिँ सधैँभरि हामीले सम्झने गरेका छौँ। यो हामीले यति सामान्य कार्यक्रम गरेर मात्रै उहाँको स्मरण रहँदैन। उहाँका जुन नेपाली पत्रकारिताको साहसिक पत्रकारिताको सुरुवात उहाँबाटै भएको थियो। त्यो पत्रकारिताको सुरुवात उहाँबाट जति बेला भट्टे डाँडामा को पहिलो एक्सन जुन भएको थियो त्यो बेलाको पहिलो लेखनी उहाँबाटै सुरुवात भएको थियो र त्यति बेलादेखि नै नेपालका शासकहरू धर्मराएका थिए। उनीहरूले बुझेका थिए अब यो देशमा ढिलो चाँडो गणतन्त्र आउनेछ भन्ने उनीहरूले त्यति बेला बुझेरै दमन धेरै गरे। त्यो दमनको परिणामस्वरूप पछि देशमा गणतन्त्र प्राप्त भयो। अहिले गणतन्त्रमा सञ्चालन गर्न नजान्दाखेरि गणतन्त्रका चालकहरूले गरेका गल्तीका कारणले फेरि पुनरुत्थानवादी तत्त्वहरूले टाउको उठाइरहेका छन्। यति बेला पनि हामी फेरि कृष्ण सेनलाई सम्झिरहेका छौँ। उहाँको आवश्यकता सधैँभरि, उहाँको स्मरण हामीले सधैँभरि गरि नै रहनेछौँ। तर यति बेला अझै उहाँहरू जस्ता साहसिक पत्रकारिता गर्ने व्यक्तिहरूको आवश्यकता छ भन्ने हामीले अनुभूति गरिरहेका छौँ। यो स्मृति दिवसमा, यो 23औँ स्मृति दिवसमा म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँले देखाएका सत्मार्गमा हाम्रो पत्रकारिता अझै लागिरहनेछ, जनवादी साहित्य पनि लागिरहनेछ भन्ने अपेक्षासहित मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आजका यो कार्यक्रमका प्रमुख अतिथि सुदन किराँतीज्यू, प्रेस सेन्टरका केन्द्रीय पदाधिकारीज्यूहरू, मुख्य पदाधिकारीज्यूहरू, पत्रकार महासङ्घका सुनसरीका पूर्व अध्यक्ष केशवजी, अनलाइन एसोसिएसनका सभापतिज्यूहरू, अनलाइन एसोसिएसनका साथीहरू र पत्रकार मित्रहरू, हाम्रा सरोज दाई, सबैलाई चाहिँ मेरो नमस्कार। कृष्ण सेन इच्छुक नेपाली पत्रकारिता साहित्य वा साहित्यकार पनि हुनुहुन्छ। एउटा साहित्यकारले जनताका कुरा, मानवीय कुराहरू जति आत्मसात गरेको हुन्छ, अरूले हुन्छ जस्तो मलाई लाग्दैन। चाहे कवि हुनुहोस्, चाहे कथाकार हुनुहोस्, चाहे जो हुनुहोस्, तर साहित्यकारहरूले के बुझ्दछन्, जनताको कुरो लेख्नुपर्छ र सर्वसाधारणका भावनाहरूदेखि लिएर सबै कुराहरू उनीहरूले बुझेको हुन्छ। र उनीहरू पत्रकारितामा आएपछि चाहिँ त्यो पत्रकारिता चाहिँ अलिकति मेच्योर्ड किसिमको हुँदो रहेछ। तर कृष्णसेन इच्छुकज्यूको चाहिँ जुन पत्रकारिता थियो जनताको पक्षमा, त्यो त्यसैले भएको हो जस्तो मलाई लाग्छ। तथापि उहाँसँग मैले उहाँको सान्निध्यमा काम गर्ने अवसर पाइनँ मैले। उहाँको धार भनेको क्रान्तिकारी धार, उहाँको दृष्टिकोणमा हामी बुर्जुवा धारका थियौँ। तथापि मलाई के लाग्छ भन्दाखेरि हामी पनि जनताकै कुरा लेख्छौँ। हाम्रो काम गर्ने शैली अरू अरू फरक हुन सक्छन्। अहिले पछिल्लो समय अनलाइनमा चाहिँ युट्युबहरू पनि छन् नि, उहाँहरू पनि जनताकै लागि लेख्ने हो, तर यो प्रस्तुति र कार्यशैलीहरू फरक हुन्छ, सिद्धान्त विचारहरू फरक हुन सक्छ। तर के हो त भनेर भन्दाखेरि पत्रकारिता भनेको जहिले पनि प्रतिपक्ष हो।
प्रतिपक्ष कडा पनि हुनसक्छ। यदि राज्य चाहिँ दमनमा उत्र्यो भने त्यो प्रतिपक्ष त्यो सामना गर्ने, त्योसँग प्रतिकार गर्ने अवस्थामा पनि पुग्न सक्छ। र सबैजनाले प्रतिकारको चाहिँ तपाईँको बाटो नसमात्ला, तर कृष्णसेन इच्छुकज्यूले चाहिँ जुन पत्रकारितामा रहे, साहित्यमा रहेर गर्नुभयो, त्यो प्रतिकार गर्ने चाहिँ आँटसम्मको उसले भयो। हामी कमजोर भयौँ होला, मलाई लाग्छ हामी कमजोर भयौँ। हामी परम्परावादी, हामी प्रतिपक्ष त हौँ, हामी राज्यले गरेको दमनहरूको विरोध गर्छौँ र देशमा चाहिँ जनताले भनेअनुसारको चाहिँ शासन हुनुपर्छ, लोकविधिको शासन हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। र अहिले भएको भ्रष्टाचारहरू जुन भ्रष्टाचारहरूको रूपमा छ त्यसको खिलाफमै छौँ हामी। तर के हो त भनेर भन्दाखेरि क्रान्तिकारी धार राख्नेहरू साथीहरू जो हुनुहुन्छ उनीहरू प्रतिकारमा अलिकति अगाडि नै हुनुहुन्छ। त्यसमध्ये चाहिँ एकजना होइन कृष्णसेन इच्छुक हुनुहुन्थ्यो र उहाँलाई जुन तरिकाले उहाँको चाहिँ हत्या भयो, उहाँ शहीद, हामी यहाँ भन्छौँ पत्रकारहरूको शहीदहरू औँलामा गनिने शहीदहरूमा कृष्णसेन इच्छुक पनि एकजना पत्रकार शहीद हुनुहुन्छ। जुन तरिकाले उहाँलाई चाहिँ हत्या गरियो त्यसले के देखाउँछ, हामी जो जनताका लागि लेख्ने पत्रकारहरू छौँ, ढिलो चाँडो राज्य यदि अधिनायकवादी भएर उठ्यो भने यो कसैलाई छोड्नेवाला छैन। हामी असहमति राज्यसँग जसले गर्छ, यदि राज्य अधिनायकवादी भएर उठ्यो भने कसैलाई छोड्नेवाला छैन। कृष्णसेन इच्छुक क्रान्तिकारी हुनुहुन्थ्यो, क्रान्तिकारी धारका हुनुहुन्थ्यो, त्यस कारणले उहाँलाई चाहिँ राज्यले त्यति गर्यो भनेर हामी चाहिँ त्यो चित्त बुझाउने अवस्था चाहिँ अहिले छैन। अहिले जसरी चाहिँ तपाईँको राज्य चाहिँ होइन मिडियाप्रति यो तपाईँहरूलाई थाहा छ है, फेसबुक बन्द गर्ने, दर्ता गर्ने, अब यो चाहिँ अनलाइन अब युट्युबहरू चाहिँ बन्द गर्ने, युट्युबहरूप्रति चाहिँ तपाईँको चाहिँ कडा चाहिँ व्यवहार गर्ने जुन किसिमका चाहिँ प्रवृत्तिहरू, जुन किसिमका सोचाइहरू देखिरहेका छौँ, त्यसले चाहिँ राज्य अलिकति यो सञ्चार माध्यम, पत्रकारिता, साहित्य पनि पर्छ। त्यो पञ्चायती व्यवस्थामा त साहित्य व्यवस्था विरुद्ध कविता लेख्दाखेरि पनि चाहिँ जेल जानुपर्ने अवस्थाहरू थियो। र राज्यको यो प्रवृत्ति भनेको चाहिँ लेख्ने, चाहे त्यो पत्रकारिताको माध्यमबाट होस्, चाहे साहित्यको माध्यमबाट होस्, चाहे कविता नै पनि लेख्दाखेरि पनि राज्य त्यसरी चाहिँ तपाईँको हामी विरुद्धमा जो लेख्नेहरूको जो अगुवा छौँ हामी समाजमा, हामी समाजलाई सुसूचित गर्छौँ भनेरै पत्रकारितामा लागेको छौँ, उनीहरूको लागि चाहिँ एउटा चाहिँ खतराको सङ्केत हो राज्य चाहिँ अधिनायकवादी चाहिँ बाटोमा लाग्नु। र चाहिँ यो कुरालाई चाहिँ के छ भन्दाखेरि आज जुन कृष्णसेन इच्छुकको चाहिँ स्मृति दिवस मनायो, यसमा चाहिँ हामीहरू चाहिँ प्रतिपक्षमा राज्यको दमनको विरुद्धमा, राज्यको चाहिँ भ्रष्टाचारका विरुद्धमा, राज्यको अनियमितता लगायत जनविरोधी चाहिँ जति क्रियाकलापहरू छौँ त्यसमा चाहिँ कटिबद्धता चाहिँ प्रकट गर्ने तपाईँको यो दिन हो। यो स्मृति सभा भनेको हामीहरूले आज बिहान चाहिँ इटहरीमा प्रेस युनियनको पनि चाहिँ स्थापना दिवस, 34औं स्थापना दिवसमा चाहिँ प्रभात फेरी गऱ्यौँ। प्रेस युनियन भनेको पनि के हो भन्दाखेरि श्रमजीवी पत्रकारहरूको अहिले सबैभन्दा ठुलो समस्या र सङ्कट श्रमजीवी पत्रकारहरूमा, चाहे कानुनका होस् चाहे चाहिँ पारिश्रमिकका कुरालाई लिएर उनीहरूको चाहिँ तपाईँको सङ्कट, उनीहरू सङ्कटमा परेका छन्। र यो संयोगै हो आज चाहिँ कृष्णसेन इच्छुकको स्मृति दिवस पर्नु र प्रेस युनियनको चाहिँ श्रमजीवी पत्रकारको हक हितको लागि लड्ने सङ्गठनको चाहिँ स्थापना दिवस पर्नु पनि संयोगको कुरो जस्तो लाग्छ। र यो दुवै चाहिँ कुराहरू के छ भने अहिले हामीहरूले श्रमजीवी पत्रकारहरूले सामना गर्नु परिरहेको राज्यको कोपोभाजनको प्रतिकार गर्नुपर्ने, यसको सामना गर्नुपर्ने र यसको हल खोज्नुपर्ने दिन हो भन्ने मलाई लाग्दछ। यसमा हामी के छ भने प्रण गरौँ, आजको दिनलाई एउटा प्रण गर्ने दिनको रूपमा बनाऊ भन्ने चाहिँ नि कामना गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउँदछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन सम्मानित व्यक्तित्वहरू, उपस्थित साथीहरू, पत्रकार मित्रहरू, म पनि यो पूर्वतिर कामको सिलसिलामा घुमिरहेको बेला सुनसरी प्रेस सेन्टर अर्थात् आयोजकले सम्झेर बोलाइदिनु र काठमाडौँ जाने कार्यक्रम छोडेर पनि म उपस्थित हुन सकेकोमा खुसी पनि छु। त्यसको निम्ति म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, महान शहीद कृष्णसेन इच्छुकको सन्दर्भमा अग्रज व्यक्तित्वहरूले केही कुरा राखिसक्नु भएको छ। सन्दर्भ एउटै हो, शैली हाम्रो फरक हुन्छ। आदरणीय दाई हर्ष सुब्बा एउटा पूर्वको पुरानो पत्रकारिता क्षेत्रको, साहित्य क्षेत्रको नक्षत्र हो। पञ्चायतमा उहाँहरूले छोडेको झिल्कोलाई नै पछि राँकोको रूपमा सल्काउँदै देशमा गणतन्त्र आयो। उहाँले थुप्रै भूमिगत नामबाट रचनाहरू गर्नुभयो। उत्साही जस्तो लाग्छ उहाँको नाम। विमर्श पत्र पत्रिकातिर पनि समाचारहरू उहाँको नामले छापिन्थे। पछि कान्तिपुरमा पनि लामो काम गर्नुभयो होला जस्तो लाग्छ मलाई। विस्फोट भन्ने कविताको सम्पादक पनि तपाईँ नै हो जस्तो लाग्छ सायद। त्यसैले नेपालमा राजतन्त्रको विरुद्धमा विस्फोट भएर क्रान्ति भएको जस्तो लाग्छ। मूर्धन्य व्यक्तित्वहरूको अगाडि उभिएर मैले बोल्दाखेरि मलाई अलिअलि अप्ठ्यारो पनि लागेको छ। बोल्दै जाँदा अलिअलि रातो गाला भएछ भने, मुटु ढुकढुक भएछ भने क्षमा प्रार्थी छु। कृष्णसेन इच्छुक एउटा सामाजिक न्यायको निम्ति, निरङ्कुश व्यवस्थाको निम्ति आफ्नो मृत्युको प्रवाह नगरी लड्ने एउटा कर्मठ योद्धा हो। पूर्वको झापामा जन्मेर नेपाली समाजको मुक्ति नभइन्जेल सङ्घर्ष गर्ने एउटा बाचाशीली साहित्यको क्षेत्रबाट, पत्रकारिताको क्षेत्रबाट उहाँ महान जनयुद्धमा लाग्नु भएको थियो। हामी सबैलाई थाहा छ, उहाँको गिरफ्तारीपछि बानेश्वरबाट उहाँलाई बेपत्ता बनाइयो र बेपत्ता स्थितिमै संसारभरिको अन्तर्राष्ट्रिय दबाब, नागरिक समाज र मानव अधिकारवादीहरूको दबाबको कारणले पछि उहाँको हत्या राज्य स्वीकार्न बाध्य भएको कुरा हामी सबैलाई थाहा छ। उहाँ साहित्यको तर्फबाट नेपाली जनतालाई चेतना छर्ने, निरङ्कुश शासनको विरुद्धमा क्रान्तिकारी विषवमनै भनौँ गर्ने कर्मठ देशभक्त, जनवादी, खास गरी वामपन्थी, कम्युनिस्ट भनौँ, उहाँ पत्रकारी क्षेत्रको एकजना व्यक्तित्व थियो। उहाँलाई जति धेरै सम्झे पनि पुग्दैन। उहाँ लगायत सम्पूर्ण पत्रकारिताको क्षेत्रबाट देश परिवर्तनको निम्ति, समाज परिवर्तनको निम्ति बलिदान गर्ने ती शहीदहरूलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु र सबै घाइते अपाङ्गहरूप्रति म स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। उहाँ सरल स्वभावको, सरल शब्दहरू प्रयोग गरेर सरल ढङ्गले जनतालाई बुझाउन सक्ने एउटा सक्षम कुशल साहित्यकार, पत्रकार हुनुहुन्थ्यो। उहाँकै घरकै बलिदानमा आज खास गरी हामी लोकतान्त्रिक गणतन्त्रको यो व्यवस्थामा बाँचेका छौँ। एकातिर मलाई गर्व पनि लाग्छ, अर्कोतिर ग्लानि पनि हुँदैछ कहिले कहिले। यति ठुलो बलिदानबाट, यति ठुलो त्यागबाट प्राप्त भएको गणतन्त्र जसले नेतृत्व गरेर यहाँ ल्यायो, उहाँहरू बाँच्दा बाँच्दै जो हामी सेनानीहरू यो उमेरको हुँदाहुँदै आज गणतन्त्रको विरुद्धमा नारा लाग्नु लज्जास्पद कुरा हो। खास भनौँ भने यो क्षमा योग्य पनि छैन, दमनको कुरा होइन। लोकतन्त्रमा आवाजहरू प्रकट हुन पाउनुपर्छ, यो लोकतन्त्रको सुन्दर पक्ष हो। हामी यसैको निम्ति लडेको। तर आज गणतन्त्रको विरुद्धमा जसरी सडकमा नाराहरू उठाउनु खोजिराखिएको छ, यो आफैमा गणतन्त्रवादीहरूको निम्ति राम्रो कुरा होइन, लज्जास्पद कुरा हो। र यसको एकमात्र अचुक अस्त्र भनेको हामी गणतन्त्रवादीहरू देखिने गरी जनताले अनुभूति गर्ने गरी सुध्रिनुको विकल्प छैन। एकमात्र अस्त्र भनेको हामी देखिने गरी अनुभूति गर्ने गरी सच्चिनु हो। आज मात्रै हामी सुनिराखेका छौँ, आज पनि काठमाडौँमा संसद अवरुद्ध छ, पत्र पत्रिकाहरूमा ठुला ठुला भँगेरे टाउकोमा समाचारहरू छापिराखिएको छ, अनलाइन र सामाजिक सञ्जालहरू त्यत्तिकै गर्मागर्मी छ कि गृहमन्त्रीको नेतृत्व सरकारकै संरक्षणमा मानव तस्करी भइरहेको छ। यो सही कुरा। एक दिनमा 50 लाख भन्दा बढी गरिब नेपाली जनताको छोराछोरीले अर्काको देशमा गएर पसिना बगाउनु त थियो नै, आफ्नै देशको सरकारका मान्छेहरू लागेर जसरी मानव तस्कर गरियो, यो क्षमायोग्य छैन। यस्तै यस्तै कारणले व्यवस्थामाथि प्रश्न आज उठिरहेको। हाम्रो तर्फबाट, सबैको तर्फबाट यसलाई एउटा घोर भर्त्सनाको रूपमा, निन्दाको रूपमा, खारेजीको रूपमा हामीले लिन सक्नुपर्छ। अनि मात्रै कृष्णसेन भिक्षु बन्नुहुन्छ, यी मरेर जाने शहीदहरूको सम्मान हुन्छ। अनि मात्रै हर्ष सुब्बाहरूको जीवनमा एउटा गौरवको क्षणले छाउनेछ, उहाँहरूले गर्व गर्ने लायकको त्यो समय परिस्थिति बन्नेछ। उहाँहरूको सम्मान त्यति बेला। यो असह्य कुरा। र आज एउटा मात्रै होइन, आज त मानव तस्करीको कुरा हो, हजारौँ श्रृङ्खलाबद्ध भ्रष्टाचारको काण्ड आयो, काण्डै काण्डमाथि उभेको सरकार छ। र हामी जोड गम्भीरताका साथ भन्छौँ, हाम्रो बटम लाईन् गृहमन्त्रीको राजीनामा बाहेक अर्को हुन सक्दैन। गृहमन्त्रीले संसदमा दिएको भाषण नैतिकताको पाठ अरूलाई मात्रै हो कि आफूलाई पनि हो? पत्रकार साथीहरूको अगाडि म गम्भीर रूपले यो प्रश्न उठाउन चाहन्छु कि यो तपाईँले उठाउनु भएको नैतिकताको प्रश्न, तपाईँले पढाउनु भएको नैतिकताको प्रश्न अब तपाईँको लागि पनि हो। तपाईँले इमान्दारिता देखाउनुहोस्, त्यो नेपाली राजनीतिको निम्ति, नेपाल राष्ट्र र समाजको निम्ति त्यो भलाइ हुन्छ, तपाईँको पार्टीको निम्ति पनि त्यो भलाइ हुन्छ, यो सरकारको लागि पनि भलाइ हुन्छ। तपाईँले उच्च स्तरीय स्वतन्त्र छानबिन समिति गठनको माग गर्नुहोस्। तपाईँ निर्दोष ठहरिए फेरि गृहमन्त्री नै भएर आउनुहोस्, तपाईँलाई शुभकामना छ, तपाईँ प्रधानमन्त्री हुनुहोस्। तर आज छानबिनै गर्नु हुँदैन भनेर जसरी दिनलाई अँध्यारो पार्न खोज्नु हुँदैछ, यो नेपाली जनताको निम्ति, आजको यो लोकतान्त्रिक गणतन्त्र बाँचेको नागरिकहरूको निम्ति सही हुने छैन भन्ने कुरा पनि म भन्न चाहन्छु। र दुईटा कुरा गरेर म अन्त गर्न चाहन्छु मेरो आफ्नो कुरा। आजको पत्रकारहरू आफ्नो व्यावसायिक पत्रकारितामा दुईटा कुरामा तपाईँले अझ जोड गर्नुपर्छ, गरि नै राख्नु भएको छ, जोड गर्नुपर्छ। एउटा चाहिँ सत्य तथ्य समाचार जनतामा सम्प्रेषित गर्ने त छँदैछ, र सम्बन्धित निकायमा बसेर अर्थात् शासन सत्ताको कुर्सीमा बसेर शासन सत्ताको बागडोर सम्हाल्नेहरूलाई तपाईँहरूको खबरदारीले चाहिँ जिम्मेवार चाहिँ बनाइराख्नुपर्छ। जिम्मेवार बनाउन सकिएन भने लगम्बे बेगरको घोडा जस्तो हुन्छ। अघि हर्ष सुब्बा दाईले संक्षिप्तमा हामी प्रतिपक्षी हौँ, प्रतिपक्षको तर्फबाट हाम्रो आवाजहरू उभिरहनुपर्छ, प्रश्नहरू क्वेसनहरू रेज भइराख्नुपर्छ भन्ने सन्दर्भ त्यतिखेर उपस्थित भएको छ। अब एकातिर पत्रकारिता क्षेत्रमा यो हो र राजनीतिको क्षेत्रमा पनि म एउटा कुरा गर्न चाहन्छु कि नेपाली राजनीतिमा लोभी पापी बाहुल्यता। हिजो एउटा सन्दर्भमा गरेको त्याग बलिदानहरूको ब्याज खाने, मिटर ब्याज अझै यसो भनौँ, मिटर ब्याज खाने मिटर ब्याजीहरू राजनीतिमा देखिएको छ। त्यो कृष्णसेन इच्छुकको बलिदान, कृष्णसेन इच्छुक जस्तो सयौँ हजारौँ शहीदको सपनामाथि जसरी कुठाराघात गर्न खोजिएको छ, यो पनि नेपाली इतिहास र नेपाली नागरिकलाई सही छैन। अहिले यही खानकै लागि पार्टी फुट्ने, खानकै लागि पार्टी जुट्ने सिलसिलाहरू चलिराखेका छन्। हिजो पार्टी फुट्दाखेरि ठुल्ठुलो आरोप लगाएर सत्तो शराब गरेर भागेकाहरू आज खानको लागि त हिजो भागेकाहरू, निस्किएकाहरू आज फेरि ठुल्ठुलो कुरा गर्दै खानकै लागि आउँदैछ। खानको लागि वैचारिक रूपमा के कुरा प्रमाणित भयो त? म गम्भीर प्रश्न यस्ता प्रवृत्तिहरूमाथि उठाउन चाहन्छु। तपाईँले लगाएर हिजो छोडेर हिँडेको गम्भीर प्रश्नहरूको वैचारिक रूपमा कसरी पुष्टि? कि त तपाईँले प्रमाणित गरेर देखाउनुहोस्, कि त होइन भने तपाईँले क्षमा मागेर आउनुहोस्। क्षमा पनि नमाग्ने, प्रमाणित पनि नगर्ने भन्दा यो चाहिँ के हो भन्दा खानैकै निम्ति काम भइरहेको। त्यस कारणले खानैको निम्ति त हामीले अन्य व्यवसाय गरौँ, त्यसलाई ठग्ने काम नगरौँ, यो पनि भन्न चाहन्छु। र कृष्णसेन इच्छुकको यो 23औं स्मृति कार्यक्रममा कृष्णसेन इच्छुक र हजारौँ शहीदहरूलाई साक्षी राखेर शहीदहरूको अगाडि म के भन्न चाहन्छु भने चिरा चिरामा भएको माओवादीहरू आफ्नो कमजोरीहरूप्रति आत्मा पश्चाताप गरेर मात्रै एकता हुँदैन। आफ्नो कमजोरीहरूप्रति आत्मा पश्चाताप गरौँ, भएको कमजोरीहरूप्रति माफी मागौँ, हाम्रा अनुभवहरूलाई दस्तावेज बनाऊँ र बाँकी दिनमा नेपाली क्रान्तिको, नेपाली अग्रगमनको निम्ति घोषणापत्रको रूपमा आफ्नो दस्तावेजलाई जारी गर्ने शर्तमा मात्रै एकता त्यो नेपाली जनताको हितमा हुन्छ, सार्थक एकता हुन्छ। मन नपरेको बेला सराप्दै हिँड्ने, अनि फेरि खान पाइन्छ भनेर सराप्दै हिँड्ने, खाने पनि गएर अलिअलि, अनि फेरि खानकै निम्ति फेरि हिजो तपाईँले सरापेको नेता पार्टीले महान भन्दै आउने प्रवृत्तिलाई पनि हामीले अति खबरदारी गर्नुपर्छ। त्यहाँ मात्रै शहीदहरूको सपनाले वास्तविक सार्थकता प्राप्त गर्न सक्छ भन्ने कुरा म भन्न चाहन्छु। महान कृष्णसेन इच्छुक र शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मेरो कुरा यहीँ।